आजको भिडियोमा चाहिँ हामी सिक्न गइरहेको छौँ हाफ एडरको बारेमा। हाफ एडरको बारेमा बुझ्नु अगाडि के बुझ्न जरुरी छ भन्दा हाफ एडरले काम चाहिँ के गर्छ। हाफ एडर भने सिम्पल के हो भन्दाखेरि दुईटा इनपुट र दुईटा आउटपुट हो। र यो दुईटा आउटपुट चाहिँ के के हो त? एउटा हो सम र अर्को हो क्यारी। भन्नुको अर्थ हाफ एडरको काम के रहेछ भन्दाखेरि ए र बीको सम निकाल्ने र ए र बीको क्यारी निकाल्ने, यसलाई नै भन्छ हाफ एडर। र अब चाहिँ एकदम ध्यान दिएर बुझ्नुपर्छ, ए बी सम र क्यारी, ठिक छ। ट्रुथ टेबल बनाउनु अगाडि 2 to the power n rule त लाग्छ नै। दुईवटा इनपुट भन्नुको अर्थ के हो? 2 to the power 2 र यो भने के हो? 4। अब यहाँ हाम्रो इनकेस तिनवटा इनपुट भएको भए 2 to the power 3 हुन्थ्यो र यहाँ हुन्थ्यो 8 0 0 1 1 0 1 0 1, ठिक छ। यो 0 र 0को सम के हुन्छ त? यतापट्टि रफमा गरेर हेरौँ। यो मैले हजुरहरूलाई बुझाउनको लागि मात्र लेखेको हो, एक्जाममा लेख्न जरुरी छैन। 0 प्लस 0 इक्वल टु 0 हुनेवाला छ र हामीले कुनै पनि क्यारी लिएको पनि छैन। सो सम के हुने भयो? 0 प्लस 0को सम हुने भयो 0 र क्यारी पनि नहुने भयो। र त्यसै गरी 0 र 1को सम के हुन्छ होला? अफकोर्स 1 हुन्छ होला, यो त बच्चैदेखि हेर्नु भएको हो। र यसले पनि क्यारी लिएको छैन। र 0 र 1को सम 1 हुन्छ, यो नि बच्चैदेखि हेरे। र यसले पनि क्यारी दिएको छैन, लिएको होइन गाइज, दिएको चाहिँ है, किनकि सम हुँदाखेरि जहिले नि क्यारी दिन्छ। अब क्यारी दिनुको अर्थ के हो त्यो पनि यता बुझौँ। सो यहाँ 1 र 1 छ, 1 र 1 भनेको के हो? 10 हो। 1 र 1 हुन त 2 हो, 1 प्लस 1 त 2 हो, तर यो 2 भनेको के हो? 10 हो, बाइनेरी इक्विभ्यालेन्ट। 0 1 2 लेख्नुहुन्छ भने 0 भने 0 भयो, 1 भने 1 भयो, 2 भने 10 भयो, 3 भनेको 11 भयो, 4 भनेको के भयो? 100 भयो। त्यस्तै गरी यहाँ हामीसँग 2 भनेको 10 छ, ठिक छ, 2 भनेको 10 छ। त्यसैले यो 0 हुन्छ र यो 1 क्यारी यहाँ माथि जान्छ। यो के गरी नि बुझ्न सकिन्छ भन्दा 8 8 र 1 छ भने 8 र 8को के हुन्छ? 16, 8 2 जा 16 भयो, 8 प्लस 8 16 भयो, यहाँ माथि 1 क्यारी जान्छ नि, त्यस्तै गरी यो पनि माथि 1 क्यारी जान्छ। अब फेरि हेरौँ, 1 र 1 के हुन्छ? 0 1 हुन्छ। अब 1 र 1 हुन्छ 10, र 10मा 1 जोड्यौँ भने के हुन्छ? 11 हुन्छ। सो 1 1 1। त्यस्तै गरी 1 र 1 के रहेछ त? 1 र 1 हामीसँग 0 हुने रहेछ र क्यारीमा चाहिँ 1 जाने रहेछ। एक्जाममा चाहिने चाहिँ एउटा यो हो, यसलाई भन्छ ब्लक डायग्राम र यसलाई भन्छ ट्रुथ टेबल। सो अब हामी जाऊँ के म्यापतर्फ। पहिले समको लागि के म्याप बनाऊँ। हामीसँग दुईवटा इनपुट, दुईवटा भेरिएबल छ इनपुटको, त्यसैले जम्मा चारवटा डब्बा चाहिन्छ। 0 1 0 1। यता अर्को के म्याप बनाऊँ क्यारीको लागि, ठिक छ। यो पनि 0 1 0 1 छ, यहाँ पनि ए र बी छ। अब यहाँ हेर्नुहुन्छ भने सम केमा छ? 0 1 केमा छ? 0 1, ए 0 बी 1 हुँदा 0 या 1, यहाँ हुने रहेछ 1, अनि त्यसपछि 1 र 0, 1 र 0, यहाँ हुने रहेछ 1। सो यो र यो दुईवटा सिङ्गल सिङ्गल ग्रुप बन्छ। त्यसरी क्यारीको लागि नि हेरौँ, जम्मा यहाँ बनेको छ एउटा 1 र 1मा, 1 र 1मा जम्मा एउटा बनेको छ। सो हाम्रो सम के हुने रहेछ त? ए अनि बीको बार प्लस ए को बार, यहाँ ए को बार अनि बी, ठिक छ। अब यो भनेको के हो? यो भनेको सिम्पल यो गेट हो। यो गेट के हो? एक्स अर गेट हो, ठिक छ। एक्सअर गेटको सिम्पल फर्मुला यही हो। यो यदि 11 क्लासमा अथवा 12 क्लासमा तपाईँहरूले कम्प्युटर लिनुभएको थियो भने यो थाहा नै थियो होला। सो यसमा क्यारी यसको मात्र ग्रुप बन्ने भयो, यसको क्यारी के हुने रहेछ? ए इन्टु बी हुने रहेछ। ए इन्टु बी भनेको के हो? डट प्रडक्ट हो, I mean यो not dot हो, ठिक छ। सो अब हामी यसलाई सर्किट डायग्राममा इम्प्लिमेन्ट गरौँ। यहाँबाट ए निक्ल्यो र यहाँबाट के निक्ल्यो? ए को बार निस्क्यो, यहाँबाट बी निस्क्यो, यहाँबाट के निक्ल्यो? बीको बार निस्क्यो। यसलाई लेबल नै गरिदिउँ ए र बी, ठिक छ। अब हाम्रो सुरुमा के छ? ए एक्जर बी निकाल्नु छ। ए एक्जर बी, ए, ठिक छ। अब एक्जर गेट लगाइदिउँ, एक्जर गेट पनि लाग्यो र अर्को चाहिँ के लगाइदिउँ? यो के हुने रहेछ? सम हुने रहेछ। र अर्को चाहिँ के निकाल्ने हो? अर्को त क्यारी निकाल्ने हो। सिम्पल क्यारी त ए इन्टु बी मात्र हो। ए इन्टु बी यस्तो गऱ्यो, यस्तो गऱ्यो, यस्तो यस्तो, यो एन्ड गेट लगाइदियो, क्यारी निक्ल्यो। यो एक्जर गेट भयो र यो भयो एन्ड गेट भयो। यसरी यो लेखिराख्नु नि पर्दैन एक्जाममा, सिम्पल यति देखाएर circuit diagram of half adder भनेर लेखिदिँदा हुन्छ।